नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
हजुरले नजन्माएको छोरा, तर
नजन्माए पनि मेरो कान्छो छोरा यो बुद्धिले चाहिँ कान्छो यो अल्लाहले चाहिँ यसलाई मैले केही न केही बास दिन्छु म। मेरो नाउँबाट यसलाई पास गरिदिन्छु।
बास सास केही छैन, तपाईँहरूको आशीर्वाद पुग्छ मलाई।
दुई होइन, 2 आना 2 पैसा म दिन्छु दिन्छु दिन्छु। जग्गा नै छ मेरो।
तपाईँको आफ्नै बुवा आमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बुवा आमा भने उहाँ यहाँको यहाँ संस्था।
जस यही संस्थाको व्यक्तिहरू नै हुन्छ। Your name, आमा?
My name is Sharmila Amatya.
हजुरको नाम पनि भन्नु।
गोपाल श्रेष्ठ।
गोपाल श्रेष्ठ। आमालाई कहिलेदेखि आमा बनाउनु भयो तपाईँले चाहिँ?
भयो होला एक महिना जति है, यहाँ ल्याएको एक महिना जति भयो होला।
तिम्रो आफ्नो पनि भन है, तिमी कुन कसरी यहाँ आइपुग्यौ सुन्यौ? गोपाल, तिमी आफू कसरी यहाँ आइपुग्यौ त्यो पनि भन र तिमीले कसरी हेरेको
ओके, तपाईँ कसरी आइपुग्नु भयो, आमालाई कसरी भेट भयो त्यो पनि थोरै बताइदिनु।
मलाई चाहिँ कस्तो भने हिमालयन वृद्ध आश्रमको होइन, हाम्रो दिदीहरू हुनुहुन्छ, आमा हुनुहुन्छ होइन, उहाँहरूले दिपक डुटेल भन्ने एउटा दाइ हुनुहुन्छ कि, उहाँहरूले चाहिँ मलाई वृद्ध आश्रममा चाहिँ कस्तो भने एउटा अब अनाथ टुक्रा भएर चाहिँ उहाँहरूले यहाँ लिएर आइदिनु भएको हो।
माथि राख्ने बेला अब माइक।
के गर्नुहुन्थ्यो योभन्दा पहिले?
म सानोतिनो काम गर्थेँ, फलाम सम्बन्धी काम गर्थेँ।
बाई।
अनि कस्तो भने दाइहरूले चाहिँ हस्पिटलबाट लिएर आउनु भयो मलाई।
एहे,
हुन त मेरो घर बाल्चुनै हो होइन, तर आफन्तहरूले कसैले पनि नहेरे भएर चाहिँ अहिले मेरो भगवान्हरू भन्ने पनि उहाँहरू नै हो कि, त्यति नै हो मेरो भन्नु।
ओके। आमा, छोरा कहिलेदेखि बनाउनु भयो, के देख्नुभयो उहाँमा, उहाँलाई छोरा बनाउनु भयो?
एक महिना यहाँ ल्याएको एक महिना भयो होला, एक महिना जति नै भयो। उहाँ यो बाबुले मलाई स्याहार गरे, आमा जस्तै स्याहार गरेको छ।
छोरालाई बिर्स्याउने माया दिनुभएको छ।
छोराहरूलाई बिर्सिने माया दिएको छ यहाँ बाबुले।
आमा, घरबाट त्यसरी तपाईँको छोराहरूले होइन त्यस्तो व्यवहार गर्नुभयो, यहाँ आएर तपाईँले नयाँ छोरा पाउनु भएको छ होइन, अब कस्तो महसुस भइरहेको छ?
राम्रै महसुस भएछ।
हजुर, उहाँबाट तपाईँले कस्तो कस्तो माया पाइरहनु भएको छ?
छोराको ठाउँमा छोरा, बुहारीको ठाउँमा बुहारी जस्तै सबै माया गरेको छ उहाँ। टाइम टाइममा तातो पानी चिया ल्याएर दिन्छन्। ए बाबु मलाई यस्तो भयो भन्छु, दिन्छन्, म खाएर बाँचेको छु।
सृजना।
त्यो पनि खायो मेरो पनौतीको मोती माया कपाली भन्नेले। हेर्नुहोस्,
उता हेर्नु न, मलाई कहाँ हेरिरहेको
पनौतीको मोती माया कपाली भनिरहनु भएको त।
मोती माया कपालीले। ऊ चाहिँ नि देउता बस्ने, आसनमा बसाउन्जेल मात्रै देउता, अनि त रासे पऱ्यो त आसनबाट निस्केर त अर्काको लुट्ने पिट्ने ठग्ने खाने। त्यस्तोमा त्यसको पन्ना परेँ म।
आमा, यहाँ चाहिँ कस्तो माया पाइरहनु भएको छ अरूबाट? छोराबाट त धेरै माया पाइहाल्नु भयो,
यहाँ त ठिकै पाएको छु मैले,
खुसी हुनुहुन्छ आमा?
खुसी छु।
वृद्धाश्रम र घरमा फरक चाहिँ के पाउनु भयो आमा यहाँनिर?
धेरै फरक छ नि।
कस्ता कस्ता?
अब उहाँ आफैले पकाएर खानुपर्छ, यहाँ पकाउनु परेन, अलि धेरै र चाँडै मात्रै हो। ठिकै माया पाएको छु मैले।
बुहारीसँग तपाईँ कस्तो थियो सम्बन्ध आमा? राम्रो गर्थ्यो नि बुहारीले?
गरे त हो, आफूले राम्रो भन्नु ठानेर उनीहरूले राम्रो ठानेनन्। गरिरहेको थियो, 2 वर्ष भयो माइलो छोराले नहेरे, घर भट्कायो, माथि बस्ने ठाउँ छैन।
एहे, अह,
छेनीमा यस्तो ठाउँमा 5 हात दिएको थियो, त्यहाँभित्र नि बस्या। खुर्सानीको खार हाल्ने ठुलो जेठो छोराले।
एहे।
अनि भित्र यसो गरेर यसो आउनुहुन्छ, पानी खन्याउने त्यहाँभित्र।
चाहिने कुरा मात्रै गर्नु
म साँच्चै कुरा गरे, साँच्चै कुरा गरे मैले बाबु।
उहाँको कहानी हो, तर धेरै
ठिक छ, गर्नु।
अनि त्यहाँबाट त पार्टीमा बस्न आएको नि।
आमा, छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनु त, आफ्नो यो कान्छो छोरालाई इङ्ग्लिसमा आशीर्वाद दिनुहोस् न। तपाईँले खतरा इङ्ग्लिस बोल्नुहुन्छ।
नो गुड तिनीहरूलाई आमा भनेर यो शब्द हेर्न नआउनेले के को गुड, नो गुड होइन बाबु।
उहाँको।
यो छोराले, यो बाबुलाई इङ्ग्लिसमा आमा, इङ्ग्लिस।
यसलाई चाहिँ धन्यवाद यसको देव भेरी गुड लकी। भाग्यमानी हुन्छ पनि, भाग्यमानी गराउँछु पनि म।
आमाको आशीर्वाद लगाएपछि त्यसै भाग्यमानी नि।
मलाई यहाँ त चारजना आमाहरूको आशीर्वाद पनि छ मलाई।
कस्तो लागिरहेछ? पहिले बाहिर बस्नुहुन्थ्यो, यहाँ धेरै आमा पाउनु भएको छ, आमा नभएको व्यक्तिले।
बाहिर बस्दा कस्तो नि एउटा टुरो, एउटा कस्तो नि एक्लोपनको फिल हुने क्या बाहिर हुँदाखेरि।
हो नि।
उहाँ पनि बेवारिसी भएर उठाएको क्या, वीर हस्पिटलबाट बेवारिसी उठाएको।
कस्तो यहाँ आउँदाखेरि एकदम केयर क्या, बरु बाहिर हुँदा चाहिँ कसैले केयर गर्ने मान्छे थिएन। यहाँ अब औषधिदेखि लिएर होइन सब केयर क्या, अब औषधि यो टाइममा खानुपर्छ, यो टाइममा खानुपर्छ होइन।
होइन, 4 महिना।
उहाँ रिमा दिदी हुनुहुन्छ, एकदम केयर गर्नुहुन्छ कि उहाँले। अनि दिपक दाई हुनुहुन्छ अर्को, दिपक डोटेल भन्ने। अनि सरला आमा हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन। अनि वृन्दा आमा हुनुहुन्छ, अनि शोभा भाउजू हुनुहुन्छ होइन। उहाँहरूले एकदम केयर गर्नुहुन्छ कि मलाई। उहाँहरूको त्यो मायाले गरेर नि मैले आश्रमलाई चाहिँ केही गर्छु होइन। म बाहिर गएर म काम गर्न सक्ने जस्तो देख्छ तपाईँहरूलाई, तर कस्तो भित्रबाट मलाई कस्तो नि अब मुटुको लिभरको
हो।
उसको भित्र सबै खराब छ।
अलिकति खराब भए पनि उहाँहरूले केही कमी गर्नुभएको छैन मलाई अहिलेसम्म होइन।
नगरौँ जस्तो लाग्छ बाहिर।
कुन टाइममा बाहिर हस्पिटल जानुपर्ने ठाउँमा मलाई यति टाइममा भने टक्क पठाइन्छ होइन। विश्वासमा आश्रम जिम्मा दिइरहेछ, उहाँहरू नभए पनि म आफ्नो आश्रम जस्तो सोचेर गर्छु क्या। अनि केही होला कि भनेर अनि उहाँहरूले केही अहिलेसम्म जति गल्ती गरेको होस् त म गल्ती त गरेको छैन, उहाँहरूले एकदम केयर गर्नुहुन्छ। आफ्नो आमा बाउले भन्दा पनि धेरै केयर गर्नुभएको छ क्या। त्यही भएर मैले भगवान्लाई भन्दा नि उहाँहरूलाई बढी मान्छु क्या म, किनकि मैले भगवान्ले दिएको भने नि आमा बाउ भने नि उहाँहरू हो मेरो चाहिँ।
त्यही चाहियो हामीलाई, चाहिएकै त्यही हो, हामीलाई चाहिएकै त्यही हो, मानिसको जीवनमा चाहिने त्यही हो।
त्यही हो मेरो।
तपाईँ चाहिँ कति भयो आउनुभएको भन्नुभयो?
म एक वर्ष 6
होइन, यहाँ आएको 4 महिना,
यहाँ आउनुभएको
कहाँमा वैशाखमा आएको म, वैशाख 7 गते आएको।
4-5 महिना।
योभन्दा अगाडि चाहिँ तपाईँ कहाँ कुन अवस्थामा कहाँनिर हुनुहुन्थ्यो?
वीर हस्पिटलमा थिएँ म,
ए
बेवारिसी बेडबाट उठाएर ल्याएको क्या हामीले।
लावारिस पारामा।
ए
अब मामा घरबाट त मेरो यहीँ बालाजु हो।
हजुर,
अब उनीहरू धनधनी हो, अब उनीहरू त्यो बेला नि वास्ता गरेन।
ए
अब कोही अब यहीँ स्कुलमा तर्नी स्कुलमा पढाउने, कोही वनस्थलीमा पढाउने, त्यस्तो त्यस्तो टिचर भएको मामाहरू छन्, करोडपतिहरू।
हजुर हजुर।
अब के गर्ने यार।
ए यहाँनिरबाट चाहिँ तपाईँलाई लिनको लागि अथवा थाहा पाएर को जानुभएको थियो यहाँनिर?
उहाँ रिमा दिदी अनि दिपक दाई सबैजना आउनुभएको थियो मलाई लिन चाहिँ।
ए यहाँ आइसके पछाडि कस्तो महसुस गरिरहनु भएको छ आजको दिन?
म चाहिँ कस्तो पनि एक्लोपनबाट चाहिँ म छुटकारा पाएँ क्या मैले चाहिँ।
हजुर,
अब कस्तो रोग म हस्पिटलमा हुँदाखेरि चाहिँ बरु म मर्ला जस्तो भएर स्थितिमा ल्याएको थियो भने यहाँ आएर चाहिँ बरु त्यो रोग चाहिँ मैले आफैले नै जित्न सकेँ क्या। अब उहाँहरूको मायाले नै गरेर होइन आजको दिन चाहिँ म यति बलियो भएर यति तपाईँहरूसँग यति बोल्न सकिरहेको छु कि मैले।
जस्तै अब आमाले पनि छोरा भन्नुभयो, अरू पनि धेरै आमाहरू हुनुहुन्छ होला जसले छोरा भन्नुहुन्छ होइन, यहाँबाट पनि तपाईँलाई चाहिँ एउटा उद्धार गरेर ल्याइएको छ।
आमाहरू धेरै छैन। हजुर ल्याइयो हो।
तपाईँले के सोच्नु भएको छ, भविष्यमा कस्तो प्लानहरू गर्दै हुनुहुन्छ यहाँको लागि?
अब मेरो भविष्यको प्लान भने चाहिँ अब म त यो आश्रमलाई नै केही गर्छु सकभर होइन। कसैले सपोर्ट दियो भने चाहिँ म जे जसले सपोर्ट दियो नि म यो आश्रमको लागि गरोस्, मलाई होइन कि आश्रमलाई केही गरोस् भन्ने चाहिँ त्यही हो मेरो भविष्यको प्लान भन्ने कि फ्युचर भन्ने त्यही हो मेरो त अहिलेसम्म।
आमा के भन्नुहुन्छ? यो भिडियो हेरेर बस्ने धेरै छोरा बुहारी छन् जो चाहिँ तपाईँको जस्तै छोरा बुहारी छन्, कोही आफ्नो आमा धेरैभन्दा धेरै माया छ, अरूको छोरा बुहारीलाई चाहिँ के भन्नुहुन्छ?
आयो भने ठिकै छ, आउला जस्तो लाग्दैन मलाई।
तपाईँको छोरा बुहारी चाहिँ आउला जस्तो लाग्दैन।
बुहारीको नि अफिस छ, बुहारीको पनि अफिस छ, नाति पढ्दैछ, छोरो पसलमा बस्नुपर्छ, मोबाइल पसल हो इतुम्बाल भन्ने ठाउँमा, किलागल इतुम्बाल काठमाडौँ। गुलाबी रङको रङ लगाएको पसल मेरो छोराको, उसको नाम विश्वभक्त, जेठो छोरा विश्वजित, माइलो विश्वभक्त, कान्छो विश्वनारायण।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि रे।
पसल थापेर बस्या छ, नोकर छैन, आफै जोत्नुपर्छ। बिहान 5 बजेदेखि बेलुका 9 बजेसम्म गोरु जोते झैँ जोत्नुपर्छ। I know.
यता फर्केर भनिदिनु न, यता फर्केर।
आमा हजुरको नाम चाहिँ के हो भनिदिनु न त?
My name is Sharmila Amatya.
Sharmila Amatya. अनि हजुरको बाबा मम्मीको नाम चाहिँ?
बाबाको नाउँ शङ्कर गोविन्द राज वैद्य।
ए ए।
राज वैद्यको भेरी बिग डक्टरको छोरी हो म। भाग्यमानी हुन्छ पनि, भाग्यमानी गराउँछु पनि म।
आमाको आशीर्वाद लागेपछि त्यसै भाग्यमानी नि।
मलाई यहाँ त चारजना आमाहरूको आशीर्वाद पनि छ मलाई।
कस्तो लागिरहेछ? पहिले बाहिर बस्नुहुन्थ्यो, यहाँ धेरै आमा पाउनु भएको छ, आमा नभएको व्यक्तिले।
बाहिर बस्दा कस्तो नि एउटा टुरो, एउटा कस्तो नि एकदम एक्लोपनको फिल हुने क्या बाहिर हुँदाखेरि।
हो नि।
उहाँ पनि बेवारिसी भएर उठाएको क्या, वीर हस्पिटलबाट बेवारिसी उठाएको।
कस्तो यहाँ आउँदाखेरि एकदम केयर क्या, बरु बाहिर हुँदा चाहिँ कसैले केयर गर्ने मान्छे थिएन। यहाँ अब औषधिदेखि लिएर होइन सब केयर क्या।
होइन, 4 महिना।
अब औषधि यो टाइममा खानुपर्छ, यो टाइममा खानुपर्छ होइन। उहाँ रिमा दिदी हुनुहुन्छ, एकदम केयर गर्नुहुन्छ कि उहाँले। अनि दिपक दाई हुनुहुन्छ अर्को, दिपक डोटेल भन्ने। अनि सरला आमा हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ होइन। अनि वृन्दा आमा हुनुहुन्छ, अनि शोभा भाउजू हुनुहुन्छ होइन। उहाँहरूले एकदम केयर गर्नुहुन्छ कि मलाई। उहाँहरूको त्यो मायाले गरेर नि मैले आश्रमलाई चाहिँ केही गर्छु होइन। म बाहिर गएर म काम गर्न सक्ने जस्तो देख्छ तपाईँहरूलाई, तर कस्तो भित्रबाट मलाई कस्तो नि अब मुटुको लिभरको
हो।
उसको भित्र सबै खराब छ।
अलिकति खराब भए पनि उहाँहरूले केही कमी गर्नुभएको छैन मलाई अहिलेसम्म होइन।
नगरौँ जस्तो लाग्छ बाहिर।
कुन टाइममा बाहिर हस्पिटल जानुपर्ने ठाउँमा मलाई यति टाइममा भने टक्क पठाइन्छ।
उसको नाम विश्वभक्त, जेठो छोरा विश्वजित, माइलो विश्वभक्त, कान्छो विश्व नारायण।
केही चाहिँदैन, तपाईँहरूको आशीर्वाद
होइन, 2 आना 2 पैसा म दिन्छु।